मुखै रसाउने आजको खानामा मैले के के बनाएँ भनेर हजुरहरूलाई सेयर गर्दैछु। अनि हजुरहरूले के के बनाउनु भयो मलाई पनि सेयर गर्नुहोस् है। मलाई खाना बनाउन असाध्यै नै जाँगर लाग्छ, तर सामान चाहिँ हुनुपर्छ अनि आफै जुटाउँछु पनि। अनि आज चाहिँ मैले सुरुमा खाना बसाल्नको लागि चामल रेडी गर्दैछु। हजुरहरू चाहिँ कुन चामल खानुहुन्छ? मेरो घरमा चाहिँ बच्चाहरू छन्, त्यही भएर म चाहिँ नरम खालको चामल चाहिँ भिजाउनको लागि राख्दैछु। भातको लागि चामल रेडी भयो। अब यो चाहिँ खाजाको लागि मैले चाहिँ दाल र चामल भिजाएको थिएँ। यसलाई चाहिँ पिसेर फेरि पनि छोपेर 6-7 घन्टा राख्नुपर्ने हुन्छ। त्यही भएर यही मौकामा टक्क पिस्छु। यो फुलिसकेपछि रोटी बनाएर बच्चाहरूलाई स्कुलमा खाजाको रूपमा पठाउनु पनि सकिन्छ, आफैले बनाएर पनि खान सकिन्छ, बिहानको खाजा खाँदा पनि हुन्छ। यो चाहिँ अहिले तत्कालै बनाइहाल्ने होइन, त्यही भएर मैले चाहिँ पिसिसकेँ अनि खन्याउँछु यो एउटा सफा भाँडामा। अब काहीँबाट पनि हावा नछिर्ने गरी कभर गरेर राख्नुपर्ने हुन्छ। यसको बिर्को पनि छ, यसले मात्र चाहिँ चित्त बुझ्दैन मलाई, त्यही भएर मैले चाहिँ कभर गरेर यो राम्रोसँग फुलोस् भनेर न्यानो ठाउँमा राख्छु, ताकि यो 6-7 घन्टामा राम्रोसँग फुल्छ। त्यसपछि यसबाट बनेको परिकारको स्वाद नै छुट्टै हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। अनि मैले चाहिँ हिजो बेलुका नै अहिले दालको लागि भिजाएर छोडेको थिएँ। अनि यसको नाम चाहिँ के होला हजुरहरूलाई थाहा छ भने भन्नुहोस्। मैले चाहिँ पखालेर स्वादअनुसार नुन, बेसार अनि अदुवाको धुलो, अलिकति घिउ पनि राख्छु। अब आफूलाई कतिको बाक्लो पातलो मनपर्छ त्यो अनुसार पानी राखेर टक्क प्रेसर कुकरको बिर्को लगाउने। सुई सुई यता चाहिँ यो दाल पाक्दै गर्दा मैले चाहिँ चिकन बनाउने प्लान गरेको छु। चाहिने जति बोनलेस चिकन लिएँ। अब चाहिँ आफूलाई मनपर्ने टुक्रा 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 बनाउँछु। अब मलाई ठिक्कको टुक्राहरू मनपर्छ, त्यही भएर मैले चाहिँ ठिक्क ठिक्कको टुक्राहरू काट्दैछु। आज हजुरहरूले खानामा के तरकारी बनाउनु भयो? मैले चाहिँ आज तरकारीको सट्टा है अनि यही चिकन नै फ्राई गर्छु। त्यसपछि त तरकारी भइ नै हाल्छ, सबैलाई मन पनि पर्छ। चिकनमा रहेको बोसोहरू चाहिँ मैले सबै काटेर फालिदिएँ अनि मात्र चिकनको ब्रेस्ट बोसो बिनाको छ है, अनि काट्न पनि एकदमै सजिलो हुन्छ। अनि छिट्टै चुट्ट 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 आफूलाई मनपर्ने साइजमा काट्ने। अब यदि हजुरहरू भेजिटेरियन हुनुहुन्छ भने त फर्सीको मुन्टा A1 को हुन्छ। चिकन र फर्सीको मुन्टामा रोज्नु पर्यो भने चाहिँ मैले कर्कलो फर्सीको मुन्टा नै रोज्छु है। ठिकै छ, अब यो सबै रमाइलो कुरा हो। अनि मैले चाहिँ अब यता चिकन काटेर रेडी गरिसकेपछि प्याज पनि चुट्ट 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 काट्दैछु। अब प्याज पनि हालिसकेपछि ग्रेभी ग्रेभी हुन्छ। अनि त्यसै गरी मैले चाहिँ दुईवटा टमाटर लिएँ। अब यो टमाटर पनि खुरु खुरु काट्दैछु। ल हेर्नुहोस् त, उता चामल भिज्दैछ अनि उता दाल पनि पाक्दैछ, यता चिकन पनि काटिसकेँ। अनि टमाटर प्याज स्याज यताउति के के चाहिन्छ सबै रेडी गर्नको लागि मैले चाहिँ यता लसुन केलाएँ, अदुवा पनि बोक्रा तासेँ अनि राम्ररी कुट्छु। यति तयार भइसकेपछि पकाउनु पनि एकदमै जाँगर लाग्छ नि त है। तरकारीको लागि सामग्रीहरू पनि तयार भयो, यता दाल पनि पाकिसकेछ है। अनि यो दाना फुटेको भन्दा मलाई चाहिँ राम्रोसँग पाकेको दाना नफुटेको मनपर्छ, त्यही भएर मेरो लागि चाहिँ पर्फेक्ट दाल तयार भइसकेको छ। अब चाहिँ यो मिठो सादा दाललाई चाहिँ खन्याउँछु है। अनि यो कुकरमा चाहिँ राख्नु हुँदैन क्या, अब पकाउन्जेल सिटी लगाउन्जेल मात्र हो। धेरै बाक्लो पनि होइन, पातलो पनि होइन, मलाई चाहिँ ठिक्क यतिको मनपर्छ। हजुरहरूले पनि यसै गरी बनाएर एकपटक ट्राई गर्नुहोस् है। अब तेल तताएँ अनि मेथी जिरा फुराएँ, हरियो खोर्सानी, अब प्याज पनि फुराउँछु। अब यो प्याजलाई पनि रातो बनाएर भुटिसकेपछि चाहिँ चिकनको स्वाद नै छुट्टै लाग्छ। चिकन पनि आज म बनाउन चाहिँ सादा बनाउने हो। चिकन ओइरी अनि स्वादअनुसार नुन र बेसार राखेर मजासँग यसलाई चाहिँ अलि निकै बेर भुट्छु। यसबाट निस्किएको पानी हुन्छ नि, स्वाट्ट सुकोस् क्या। यता खाना पनि पाकिसक्यो है। अनि मैले चाहिँ बच्चाहरूको लागि यता अन्डा पनि बनाइदिएँ है। अनि उनीहरूलाई चाहिँ भोक लागिसकेको छ क्या। अब हामी पो खप्न सक्छौँ है, अब उनीहरू खप्न सक्दैनन्। अनि यता चिकन पनि लगभग पानी चाहिँ सुकिसकेको छ। अनि टमाटर राखेँ, अनि कुटेको अदुवा लसुन पनि राखेँ, जिरा धनियाँको धुलो, गरम मसला पनि यसैमा छ है। अनि धेरै मरमसला पनि राख्ने होइन, यति नै भए पुग्छ। अब ठ्याक्क यो मरमसलाहरू चाहिँ चिकनले लिइसकेपछि अब आफूलाई ग्रेभी मनपर्छ भने त अलिअलि पानी राखेर पनि ग्रेभी बनाउँदा पनि भयो। अब आज त मैले दाल बनाएको छु नि त।
त्यही भएर ठिक्कको बनाएँ है। अनि यसरी बनाइसकेपछि चाहिँ मेरो श्रीमानजीलाई एकदमै मनपर्छ अनि बच्चाहरूलाई पनि मनपर्छ। पिरो पनि राखेको छैन मैले। अनि चाहिँ खाना पस्किएँ। खानामा जे जे बनाएको थिएँ सबै थरी राखेँ। अनि आज चाहिँ मैले बिना तेलको मुलाको मिठो अचार अनि काँक्रो, एउटा डल्ले खोर्सानी भइसकेपछि त के चाहियो र होइन। Thank you so much.